पछिल्लो 23 दिनको अवधिमा अमेरिकाले 20 नेपालीलाई फर्काइदिएको छ। ट्रम्पले अमेरिकाको सत्ता सम्हालेको दिन 20 जनवरी अर्थात् माघ 7 गतेदेखि माघ 29 गतेसम्म बीचमा 20 जना नेपालीहरू डिपोर्ट भएको अध्यागमन कार्यालयले जनाएको छ। ट्रम्पले सत्ता सम्हालेकै दिन अवैध आप्रवासीहरूलाई स्वदेश फर्काउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। अमेरिकाको अध्यागमन कार्यालयले सार्वजनिक गरेको सूचीमा 1365 जना नेपालीहरू अवैध रूपमा अमेरिकामा बस्दै आएको विवरण सार्वजनिक भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयकी प्रवक्ता सीता परियारका अनुसार 20 जनवरीदेखि 11 फेब्रुअरीको बीचमा एक महिला र 19 पुरुष गरी 20 जना नेपालीहरूलाई अमेरिकाले स्वदेश फर्काइदिएको छ। उनका अनुसार अमेरिकाको अध्यागमन कार्यालयले पठाएको पत्रमा बिना भिसा यात्रा गरेको र गलत नियतका साथ बसोबास गरेकोले उनीहरूलाई फर्काइएको बेहोरा उल्लेख छ। ट्रम्पले आप्रवासीहरूमाथि कडाई गर्ने नीति लिएका छन्। सोही नीतिअनुसार अमेरिकाले 14 लाख आप्रवासीहरूलाई देश निकाला गर्ने बताउँदै आएका छन्। अहिले विभिन्न देशका नागरिकहरूलाई विमान नै चढाएर फर्काइरहेका छन्। भारत, मेक्सिको लगायतका देशका नागरिकहरूलाई हतकडी समेत लगाएर फर्काएका समाचार सार्वजनिक भएका छन्। तर अहिलेसम्म नेपालीहरूलाई फर्काउने क्रममा अमानवीय व्यवहार भएको जानकारी नभएको अध्यागमन कार्यालयका अधिकारीहरू बताउँछन्। अहिलेसम्म 20 जना नेपालीहरूलाई अमेरिकाले फर्काएको छ र उनीहरू सामान्य तरिकाले नियमित उडान मार्फत एयरलाइन्स मार्फत आएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयकी प्रवक्ता परियारले भनिन्। उनका अनुसार अहिले अमेरिकाबाट नेपालीहरू फर्कने क्रम विगतको तुलनामा बढेको छ, तर यसको कारण भने स्पष्ट भइसकेको छैन। अध्यागमन कार्यालयको रेकर्डमा डिपोर्टमा भएका सबैभन्दा धेरै 6 जना नेपाली फेब्रुअरी 8 अर्थात् माघ 26 गते काठमाडौँ ओर्लिएका छन्। त्यसैगरी फेब्रुअरी 6 मा 2 जना तथा फेब्रुअरी 5 र 1 मा 3-3 जना नेपाली स्वदेश फर्किएका छन्। सङ्गठित मानव तस्करको आडमा नेपालीहरू अवैध बाटोबाट अमेरिका जाने गरेका छन्, तर अवैध रूपमा अमेरिका पुग्ने नेपालीहरूको नेपालमा रेकर्ड छैन। अमेरिकाबाट डिपोर्ट हुने नेपालीहरूको रेकर्ड भने अध्यागमन कार्यालयले राख्ने गरेको छ। ठगीमा परेकाहरूमध्येबाट उजुरी परेमा त्यस्ता उजुरीको आधारमा मानव बेचबिखन अनुसन्धान ब्युरोले पनि रेकर्ड राख्ने गरेको छ। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका कर्मचारीका अनुसार पछिल्लो केही दिन यता अमेरिकाबाट फर्किने नेपालीहरूको सङ्ख्या बढेको छ, तर आप्रवासी विरुद्ध ट्रम्प प्रशासनको कडा नीतिकै कारण नेपालीहरू फर्कने क्रम बढेको छ। तर आप्रवासी विरुद्ध ट्रम्प प्रशासनको कडा नीतिकै कारण नेपालीहरू फर्कने क्रम बढेको हो या त्यसमा अन्य कुनै कारण छ भन्ने नखुलेको उनीहरू बताउँछन्। अध्यागमन कार्यालयका एक कर्मचारीका अनुसार अवैध रूपमा अमेरिका पुगेका नेपालीहरू पहिले पनि फर्काइने गरेका हुन्, तर अहिले भने त्यो क्रम बढेको छ। ठ्याक्कै कारण चाहिँ थाहा भएको छैन। यो खबर हामीले अनलाइन खबर.कमबाट लिएका हौँ।
आहा सञ्चार।